नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भोजराज पोखरेल, पूर्व प्रमुख निर्वाचन आयुक्त, पूर्व प्रशासक। सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद जीवरामजी।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ यहाँसँग भने नि, लामो समयपछि सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। मैले प्रारम्भमा यस ढङ्गले यहाँलाई पेश हुन चाहेँ। तपाईँ पूर्व प्रमुख निर्वाचन आयुक्त, पूर्व सचिव, एउटा अनुभवले खारिएको सुपठित व्यक्ति पनि हुनुहुन्छ। यो अहिले यसो हेर्दा नि हामी कहाँ त्यो विगतदेखि वर्तमानसम्म हेर्दा ठुला ठुला राजनीतिक परिवर्तन भएको त्यो इतिहास साँची छ। 30 वर्ष पञ्चायत, 46को बहुदलीय प्रजातान्त्रिक भनिने व्यवस्था, 62-63को परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, उन्नत प्रकृतिको व्यवस्था भनिन्छ। यो एउटा पूर्व प्रमुख निर्वाचन आयुक्तको हैसियतले हेर्दा जो नेपाली जन अर्थात् जनतालाई जनार्दन र सार्वभौम पनि भन्छन्, जनताको भूमिका त्यो निर्वाचनमा हरेक 5-5 आवधिक निर्वाचन भोट हाल्ने अनि फेरि 5 वर्ष कुरेर बस्ने त्यस्तो जस्तो देखिन्छ। अर्थात् सबै चिज राजनीति गर्ने अलि ठुला भएका राजनीतिक दलका ती अगुवा नेताहरूले गर्छन्। त्यो जनता सार्वभौम र जनार्दन हुन् भन्ने जो मान्यता राखिन्छ नि, भनिन्छ, पढाइन्छ, यो के, यो कसरी हेर्नुहोस्, तपाईँ जस्तो मानिस कसरी हेर्नुहुन्छ यो विषयलाई?
यसका विविध पाटोहरू छ।
कृपया।
अहिले यहाँले जुन भन्नुभयो त्यो सैद्धान्तिक पाटोको कुराहरू भयो। दार्शनिक रूपमा प्रजातन्त्र भनेको चाहिँ जनताले जनताको लागि जनतालाई शासन गर्ने सरकार भनिन्छ, होइन? अब व्यवहारमा हेर्दाखेरि विविधता देखिन्छ। अब अन्त नजाउँ, अब हाम्रैमा नै फोकस हौँ। एउटा कुरा म आफूलाई के लाग्छ भने, मलाई लागेको चाहिँ हामीले धेरै खालका परीक्षण गऱ्यौँ यो मुलुकमा। हामीसँग के भएन, राणातन्त्र भयो, राजतन्त्र भयो, पञ्चायत एकदलीय व्यवस्था पनि गऱ्यौँ, बहुदलीय व्यवस्था पनि गऱ्यौँ, गणतन्त्र, यी सबै कुराहरू भयो। तर हरेक व्यवस्थाहरूको अथवा हरेक सरकारहरूको चाहिँ एउटा केही समयसम्म चाहिँ आश हुने मान्छेलाई, तर त्यो एउटा समय गुज्रेपछि चाहिँ त्यो आश चाहिँ निराशातिर जाने।
10-15 वर्ष, 10-15 वर्षमा त्यस्तो देखिएको छ हैन?
10-15 पनि लागेको छैन, 7-8 5-6 वर्षदेखि नै निराशा चाहिँ जान्छ।
लाई निराशा,
मलाई चाहिँ अनिखेर त्यही लाग्यो।
त्यो के कारणले त्यस्तो?
के देखिरहेको छु भने मेरो व्यक्तिगत मेरो बुझाइ हो, म गलत हुन सक्छु, म इमान्दारीपूर्वक भन्दैछु।
कृपया कृपया, म त्यही चाहन्छु।
हेर्नुहोस्, होइन, राणा शासनको कुरा नगरौँ, त्यो एउटा पारिवारिक शासन थियो, परिवार बाहेक बाहिर गएन, विद्रोह भयो। त्यसपछिको त्यो अल्पकालीन त्यो अन्तरिम व्यवस्थाको समयको कुरा छोडौँ, अब पञ्चायत आयो,
7 सालदेखि 17 साल एउटा फेज,
त्यो एउटा इन्टरिम पिरियड भयो, त्यहाँ पनि इन्ट्रेस्ट नै खेला भयो भनौँ न, पावर इन्ट्रेस्टले काम गरेको हो। त्यसले नै 7 सालको परिवर्तनले जुन एउटा अपेक्षा लिएर आएको थियो, जुन राजा त्रिभुवनले एयरपोर्टमा आउँदा आउँदै जुन घोषणा गरेपछि एक किसिमको माहौल बनाएको थियो, त्यो घोषणालाई कार्यान्वयन गर्ने र नगर्नेमै त्यो 10 वर्ष त गयो नि। द्वन्द्व, ती शक्तिको द्वन्द्व भयो हेर्नुहोस् है। त्यसो अब पञ्चायत आयो, मान्छेहरूलाई अब चाहिँ राजाको हातमा गयो, अब के होला कि भनेर आशा भयो, ऊ पनि भयो, हुन सकेन।
भन्दाखेरि त्यतिखेर पनि के भयो भन्दाखेरि मैले केमा जान गइरहेको छु भने यो देशमा कहिल्यै पनि नेपाली जनताको सबैले मेरो सरकार भन्ने फिल गर्ने सरकार भएन।
टिल now अहिलेसम्म
राजतन्त्र आयो, राजतन्त्रको प्राथमिकता के हो भन्दाखेरि जसले पञ्चायत मान्छ ऊ आफ्ना भए, त्यसको विरोध गर्ने जति अराष्ट्रिय तत्त्व भयो।
उसका नमान्ने विरोध
हेर्नुहोस् त्यो कालखण्ड भयो, अत भन्थ्यो त्यतिखेर होइन, त्यो भयो
अत भन्थे होइन, उसको अत भन्थे, एन्टी सोसियल इलिमेन्ट भन्छ, असामाजिक तत्त्व पनि भन्थ्यो, अराष्ट्रिय तत्त्व।
अराष्ट्रिय तत्त्व, अराष्ट्रिय तत्त्व नै भन्यो नि। अब हामी त त्यतिखेर सिस्टममा नै थियौँ होइन। एनिवे, त्यसपछि अब 46 सालको त्यत्रो ठुलो परिवर्तन भयो। त्यो परिवर्तन पछाडि एक्साइटमेन्टको लेभल अर्कै थियो। अब त्यस अलि दिनपछि फेरि त्यसमा पनि गयो, किनभने त्यो दल आइसकेपछि अब सरकार कसको हो भन्दाखेरि जुन दलले जित्यो त्यसको मात्रै सरकार हो, सबैको त सरकार भएन। असन्तुष्टि बढ्न थाल्यो। हुँदाहुँदै पछिल्लो अवस्थामा अहिले गणतन्त्र आएर खास गरी भएपछि त अब दलको मात्रै भएन कि सरकार जति चाहिँ गुटका उपगुटका भए अथवा शक्ति केन्द्रहरूका सरकार भए, जनताको भएन भन्दाखेरि यो सबै
शक्ति केन्द्रका सरकार भए जनताको भएन,
भएन। यो सबै कुराहरूले कहाँ चाहिँ मेरो निष्कर्ष, म आफू सिस्टमभित्र पनि रहेँ, त्यो बिचमा मेरा पनि कमी कमजोरी होलान् कतिपय, त्यसको लागि म क्षमा पनि माग्दछु मेरो तर्फबाट केही गल्ती भएको छ भने। जनताले, नेपाली जनतालाई थाहा छ मेरो मुलुक गरिब छ, मैले खोजे जति मेरो सरकारले दिन सक्दैन भन्ने थाहा छ। तर उसको असहमति कहाँ छ भनेदेखि न्याय भएन। जब राज्य न्याय दिनबाट चुक्छ, सबैलाई समान व्यवहार हुँदैन, अनिखेर विद्रोह हुन्छ। उदाहरणको लागि भन्नुहोस्, पञ्चायतको टाइममा पञ्चायतहरूको शक्ति नभइकन जागिर मिल्ने थिएन। दल आएपछि दलको सिफारिस नभएको नहुने भयो। अनिखेर एउटा चाहिँ मुस्किलले गाउँतिर दुईवटा घर छन्, एउटा मुस्किलले पास 3 पल्ट लगाएर फेल भएर पास भएको चाहिँ एसएलसी पास गरेको एउटा भाइ छ, भाइ बहिनी छ। अर्को चाहिँ एकदम गरिब परिवारको चाहिँ प्रथम श्रेणीमा पास भएको छ। मौका पाउने बेला त्यो प्रथम श्रेणीले नपाएर जसको शक्ति छ त्यो शक्तिवालाले पाउँछ। त्यो कुरा त चेन्ज भएको छैन यो मुलुकमा, जुनसुकै परिवर्तन आएपछि त्यस्ता कुराहरूले मान्छेहरूलाई विद्रोह गराउँछ, असहमति गराउँछ। त्यसैको परिणाममै मुलुक घुमिरहेछ जस्तो घुमिरहेछ।
घुमिरहेको छ। त यसको विकल्प के हुन सक्छ त? जस्तो हामीले, जस्तो यहाँले भन्नुभयो 7 सालदेखि 17 सालको एउटा अवस्था, 17देखि 46 या विक्रम सम्वत 2019 सालको संविधान जारी भएपछिको 46सम्मको एउटा अवस्था, 36 सालको जनमत सङ्ग्रह यसलाई इन्क्लुड गर्न सकिन्छ।
पञ्चायतकाल। हजुर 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 हजुर।
46देखि 62 63सम्म बिचमा राजा ज्ञानेन्द्रको टेकओभर अनि 62 63को परिवर्तन, यो हेर्दाखेरि 46देखि यहाँसम्म आउँदा 35-36 वर्षको यो अनुभव। नतिजाले भन्छ, यहाँले ठ्याक्कै भनेकै शब्द करेक्ट छ, ठिक छ, असन्तुष्टि भयावह छ। जनताले भोट पनि हाल्छन्, राज्यका अङ्ग प्रत्यङ्गहरू पनि छ, विभिन्न संरचनाहरू पनि छ, रिजल्ट दिने गरेर तिनले काम पनि गरेको देखिँदैन। त यस्तो अवस्थामा नि यसले ल्याउने परिणाम र विकल्प चाहिँ के भन्ने? यहाँ जस्तो सुपठित मानिस, एउटा अनुभवले खारिएको व्यक्ति, किनभने पूर्व प्रमुख निर्वाचन आयुक्त एउटा स्थायी सरकारको विभिन्न जिम्मेवारी, विभिन्न महत्त्वपूर्ण मन्त्रालयहरू, गृह लगायत कैयौँ मन्त्रालय सम्हालेको यहाँको अनुभव छ।
अब
के हो त यो?
अनि म भविष्यवेत्ता त
तथापि एउटा विश्लेषण गर्न सक्छ।
होइन, तर अघिको जुन मैले कुरा गरेँ त्यसैको डोरोमै म यसको जवाफ दिन्छु। मान्छेले नयाँ आएपछि अपेक्षा गर्छ, आ यसले त के राम्रो गर्छ कि भनेर होमिन्छ, आन्दोलनमा होमिन्छ, उसमा होमिन्छ। नगरेपछि जो त्यसको लागि परिवर्तनको सम्भावक भएर अगाडि लाग्यो उही विद्रोह गर्न थाल्छ, किनभनेदेखि उसको अपेक्षालाई चाहिँ पुरा नभएको अवस्थाका कुराहरू। र अर्को एउटा पाटो पनि हामीले कहिलेकाहीँ के भुल्छौँ भनेदेखि यो मुलुकमा केही पनि नभएको त होइन नि। अहिले चाहिँ भौतिक रूपमा धेरै नै प्रगति भएको देख्छु म। यो जस सबैलाई जान्छ। केही वर्ष अगाडिसम्म म गाउँहरूमा घुम्दाखेरि टालेको, फाटेको, जुत्ता नभएको, खाली खुट्टा हिँडेको जनसङ्ख्या ठुलो हुन्थ्यो। अहिले त त्यो अवस्था त कहीँ पनि छैन।
दूर दराजमा जाँदाखेरि पनि
त्यो समयको अन्तरालले ल्याएको परिवर्तन कि अथवा सिस्टमले ल्याएको परिवर्तन भन्न खोज्नु भएको?
होइन, अब सडक पुगेको छ, ऊहरू पुगेको छ, अब राम्रो राम्रो चाहिँ स्कुलहरू, हेल्थ पोस्ट ऊहरू सेन्टरहरू बनेको छ होइन, सर्भिस सेन्टरहरू पुगेको छ, मान्छेको आर्थिक स्तर वृद्धि भएको छ होइन। यी कुराहरू त पोजिटिभ पाटो हुन् नि, तर ती पाटोहरूलाई चाहिँ केले चाहिँ छोपिदियो भनेदेखि त्यो चाहिँ कुखुराले के अरे ओथारो पारेर फुल बस्थ्यो भन्छ नि। जतिसुकै भौतिक उपलब्धि गरे पनि जब मान्छेलाई अघि नै भनेको कुरा दोहोऱ्याउँछु, न्यायको अनुभूत गर्दैन, उसले पर्सेप्सन गर्दैन कि यसले मेरो पक्षमा गरिरहेछ, यसले न्यायोचित हिसाबले काम गरेको छ भन्ने खालको पर्सेप्सन नभएसम्म त त्यसले त केही पनि हुँदो रहेछ। एउटा पाटो यहाँ छ। अर्को चाहिँ यहाँले कुरा राख्नुभयो, सबै संस्थाहरू छ, ऊहरू छ, र पनि किन हुन सकेन भन्दाखेरि अङ्गहरू छ, ऊहरू छन्।
राज्यका सबै अङ्ग प्रत्यङ्ग संरचना सबै छ, यसको अर्थ त्यो विगतदेखि पनि थियो, अहिले पनि छ।
अहिले पछिल्लो अवस्थामा आएर एउटा चाहिँ ग्लोबल्ली के देखेँ भने मैले, सत्ता र शक्तिको दुरुपयोग जहाँ पनि हुँदो रहेछ, मात्राको फरक एउटा। दोस्रो चाहिँ कहीँ त्यो सत्ता र शक्तिको दुरुपयोग हुँदाखेरि तिनीहरूलाई जिम्मेवार बनाउने खालको इन्स्ट्रुमेन्टहरूले गर्दाखेरि अलिकति डराउने ऊ हुने। अब हाम्रोमा पछिल्लो अवस्थामा आउँदै जति जति पछि आउँदै जान्छौँ के हो भनेदेखि सत्ता र शक्तिमा हुनेले जे गरे पनि हुन्छ, छुट्छ भन्ने खालको एउटा त्यो खालको टेन्डेन्सी हुनाले त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई अझ त्यो असहमत हुने, विद्रोही बनाउने त्यो खालको वातावरण त्यसले पनि मलजल गरेको यथार्थता हाम्रो सामु छ। र यी जति पनि संरचनाहरू हामीले बनायौँ अहिले क्रमशः ह्रास हुँदै आएछ। ह्रास यस मानेमा कि उनीहरूको क्रेडिबिलिटी भन्छु म, साख सबभन्दा ठुलो पुँजी कसैको पनि व्यक्तिको संस्थाको छ भने त्यो साख हो, अरू केही पनि होइन। साख राम्रो छ, जनताको उसप्रतिको धारणा पर्सेप्सन चाहिँ आहा यो चाहिँ राम्रो छ, यसले राम्रो गरिरहेछ भन्यो भनेदेखि उसको एक किसिमको चाहिँ मान्यता हुन्छ होइन। तर हाम्रो संस्थाहरू, चाहे त्यो हामी इलेक्टेड निकायहरू भनौँ, राजनीतिक दलहरू भनौँ, यहाँले भनेका अघि सरकारी संस्था अथवा चाहिँ संवैधानिक निकायहरू, अदालत, पार्लियामेन्ट, सबैतिरको के हो भने क्रेडिबिलिटी चाहिँ खस्किएर गयो। मान्छेले चाहिँ विश्वास गर्न छोडे कि यिनीहरूले राम्रो गर्छु भन्ने प्रयास गरे पनि यिनीहरूले के गर्लान् र भन्ने खालको त्यो खालको चाहिँ एउटा वातावरण बन्न गयो है। त्योसँग चाहिँ त्यसले धेरै नै नोक्सान गरेको म देखिरहेको छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त उहाँले संसदको एउटा समितिमा ठुला ठुला भ्रष्टाचारको डिल विदेशमै हुन्छ र विदेशमै लेनदेन हुन्छ, म के गरौँ त? एउटा जो करप्सन कन्ट्रोल गर्ने जो संवैधानिक निकाय छ त्यसको प्रमुखले त्यो भन्नुभयो। उहाँको सङ्केत राजनीतिक दलका प्रमुख जिम्मेवार नेताहरूप्रति लक्षित थियो। यहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त, पूर्व सचिव पनि। यो के हामी कहाँ जुन ढङ्गले संवैधानिक निकायका आयुक्त वा प्रमुख वा विभिन्न सदस्यहरूको नियुक्ति प्रक्रिया छ जो संवैधानिक परिषदले गर्दछ, यो के निकाय अधिकारविहीन भयो कि वा संवैधानिक परिषद जुन ढङ्गको गठन विधि छ त्यही त्रुटि छ कि के भएको? यो राज्य के चलेको स्वाभाविक वा अस्वाभाविक ओखती के हो? मेरो प्रश्न यही हो।
अब
उहाँले खुलेर बोल्नु भएको छ।
हो, उहाँले इमान्दारीपूर्वक भन्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु म होइन।
प्रेम राईजी,
उहाँले पीडा छ, त्यो उहाँको पीडा बोलेको हो, देखिया छ, गर्न सकिँदैन, किन कहाँ छ कहाँ छ होइन। यो सबभन्दा मूल कुरा भनेको दण्डविहीनता मौलायो। दण्डविहीनता भइसकेपछि चाहिँ उसलाई दण्ड हुँदैन भने मलाई किन हुन्छ र हुन्छ भन्ने त्यसले प्रोत्साहित गर्यो अपराध बढाउनलाई, करप्सन लगायत विभिन्न किसिमका अपराधहरूको लागि चाहिँ त्यो।
अब यहाँले संस्थाहरूको क्षमताको कुराहरू लिएर आउनुभयो, नियुक्तिको कुराहरू लिएर आउनुभयो र त्यसमा चाहिँ हामी जुन अहिलेको लोकतन्त्र अथवा प्रजातन्त्र भनौँ, यसको सञ्चालन भनेको विधि, प्रक्रिया, पद्धति, अनुशासन, यसका चाहिँ मौलिक कुराहरूबाट यो चल्ने व्यवस्था हो, हैन।
संवैधानिक
र त्यसमा चाहिँ चेक एन्ड ब्यालेन्सको असाध्यै नै महत्त्वपूर्ण भूमिका हुनाले भनौँ, स्वतन्त्र न्यायालय भन्छौँ, संसद छ, संवैधानिक अरू निकायहरू छन्, होइन। मैले के देख्दै आइरहेको छु भनेदेखि यी संस्थाहरूलाई हिजो दरबारको पालामा पनि नभएको होइन, पढ्दाखेरि चाहिँ प्रयोग गरेकै हो, होइन, तर पछिल्लो अवस्थामा आएर बढ्दै गयो,
त्योभन्दा बढ्यो
बढ्दै गयो। कसरी भनेदेखि अब दलहरूको उसमा चाहिँ अब त्यो इलेक्टेड भएर गइसकेको लिडरले त भनौँ, प्राइम मिनिस्टर नै भनौँ न, होइन, उसले त म कसरी राम्रो काम गरेर इतिहासमा राम्रो नाउँ लिउँ भन्ने खालको त्यो खालको लिडरसिप भइदियो भने एक खालको पर्फर्मेन्स हुन्छ।
हस्तक्षेप।
पछिल्ला अवस्थाका लिडरसिपहरू भयो,
त्यो आर्टिकुलेट लिडरको यहाँले अपेक्षा गर्नुभयो, आर्टिकुलेट टाइपको नेतृत्व अथवा त्यो राजनेताको कल्पना यहाँले गर्नु,
लिडरसिप होइन, यसो नि ऊ भने त त्यो पोलिटिकल लिडरले चाहिँ त्यो भनौँ न, त्यो एउटा उसले चाहिँ अर्को चुनाव हेर्छ, राजनेताले त अर्को जेनेरेसन हेर्छ नि त, अर्को जेनेरेसन हेर्ने मान्छे मुलुकले पाउन सकेन।
अर्को जेनेरेसन हो,
हेर्नुहोस्, त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि अघि यहाँले भनेका संस्थाहरूमा चाहिँ अब ती संस्थाहरूमालाई बलियो पार्ने, त्यो संस्था बलियो भयो भने त्यसले चाहिँ मैले बाटो बिराउन आँट्यो, मेरो सरकारले बाटो बिराउन आँट्यो भने पनि त्यसले ठाउँमा ल्याउन मद्दत गर्छ।
त्यसको अभाव रह्यो।
यीलाई बलियो पार्नलाई त्यसलाई कसरी बलियो पार्न सकिन्छ, उसलाई बलियो पारेर सशक्त पारेर उसलाई प्रभावी बनाउने भन्दा पनि फोकस कहाँ हुँदै हुन थालेको देखिन्छ भनेदेखि यी संस्थामा आफूले पत्याएकालाई पठाउने, आफ्नालाई पठाउने, अनि त्यसलाई चाहिँ परेको बखत आफूलाई परे बखत आफूलाई सहयोग गर्ने, अर्कालाई चाहिँ बिताउनु छ भने त्यसलाई प्रयोग गर्ने, त्यो खालको मनस्थिति बनिदिएपछि यी संस्थाहरू कमजोर भए। अर्थात् अलिकति बढी हामी दलीयकरणमा गयो, होइन। यी त त्यसबाट स्वतन्त्र हुने निकायहरू हुन् नि त। जब तपाईँ पठाउँदाखेरि नै त्यस्तो स्टकबाट पठाउनुहुन्छ भने गाह्रो हुन्छ नि। ती संस्थाहरू अहिले संविधानको चाहिँ व्यवस्था हेर्नुहुन्छ भने यति बलियो छ, त्यो हट्नलाई कि त आफूले राजीनामा दिनु पर्यो, म जस्तै मूर्ख हुनुपर्छ, कि चाहिँ संसदको दुई तिहाईले लगाउनु पर्यो, त्यो असम्भव जस्तै नै छ करिब करिब, कि चाहिँ परलोक जानु पर्यो, होइन भने कोहीसँग डराउनु पर्दैन, काम गर्नलाई
काम गर्नलाई डराउनु यति आँट हुने मानिसले गर्न सक्छ।
पर्दैन, किन डराउनु पर्यो, पर्दैन। तर के भनेदेखि हाम्रो छनौट के भयो त्यसले असर गर्दो रहेछ, हेर्नुहोस् है। तिनै कारणले गर्दाखेरि उनीहरूले ती संस्थाहरूले केही राम्रो गर्न अहिले खोज्यो भने पनि यिनीहरूले गरे हो र भन्ने मान्छे शङ्का गर्ने भने त क्रेडिबिलिटीको प्रश्नहरू आयो। किनभने अहिलेका नेतृत्वहरूले केही नगरे पनि ती संस्थामा बसेका विगत नेतृत्वहरूले गरेका भूमिकाले पनि त प्ले गर्छ नि त, देखियो नि त। त्यही संस्था जसले चाहिँ करप्सन कन्ट्रोल गर्ने हो, त्यसैलाई नै चाहिँ प्रमुखहरूको हालत के भयो, हामीले कस्ता मान्छे पठाएर छौँ भन्दाखेरि मान्छेको व्यक्तिको छनौट, व्यक्ति सबै होइन, बलियो हुनुपर्ने संस्थाहरू हो, संस्थाहरू बलियो हुन सकेन र पात्र कस्तो जान्छ त्यो पात्रको चाहिँ क्यारेक्टर अनुसारको चाहिँ संस्थाहरू चल्ने हुँदाखेरि चाहिँ स्थिर हुन सकेन।
सर यहाँ भलिभाँति बुझ्नुभएको, जानेको, पढेको विषय यहाँलाई थाहा छँदैछ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा उहाँले के घोषणा गर्नुभयो, के बोल्नुभयो भने कुन चाहिँ पार्टीको कार्यालय आफ्नो खर्चमा बनेको छ, सन्दर्भ मिनबहादुर गुरुङले नेकपा एमालेलाई 10 रोपनी 14 आना जग्गा दान दिएको भन्ने सन्दर्भसँग जोडिएर आउँछ। यो निर्वाचन आयोग छ, मानिस के भन्न थालेका छन् भने यसैसँग जोडिने विषय छ, अब निर्वाचन वा जनप्रतिनिधि हुने कुरा सामान्य मानिसको पहुँचभन्दा बाहिर गएको छ, असाध्यै महँगो भयो र त्यस्तै खालका मानिसहरूका लागि मात्रै निर्वाचन र जनप्रतिनिधि हुने अवसर यस्तो खालको व्यवस्था आयो भन्छन्, अर्थात् चुनाव लड्न सकिँदैन। त यस्तो अवस्थामा नि यो हेर्ने अनि ए यहाँ त गलत भयो, यो अपराधजन्य कुकर्मले स्थान ग्रहण गर्न थाल्यो, डेमोक्रेसीको अर्थ यस्तो होइन भनेर हेर्ने त्यो निकाय कसले नै? तपाईँ प्रमुख निर्वाचन, पूर्व प्रमुख निर्वाचन आयुक्त तपाईँ भएका बेलामा यस्ता सवाललाई कसरी हेर्नुहुन्थ्यो, मोनिटरिङ कसरी गर्नुहुन्थ्यो? अहिले कहाँनिर यो फितलो भयो, कहाँनिर समस्या हो यो?
अब त्यो हाइपोथेटिकल म भएको भए के गर्थेँ भनेर नजाउँ, त्यो विगत भइसक्यो।
ठिक ठिक, तथापि मैले यसो टेकेँ मात्रै,
मेरा पनि कमी कमजोरी भयो होला नि। मलाई प्रधानमन्त्रीज्यूले यसो भन्नुभयो भनेर जुन कुरा राख्नुभयो त्यो भनेको चाहिँ जवाफदेहिता विहीनताको पराकाष्ठा हो। त्यो गल्ती कमी कमजोरी छ भने पनि उहाँ प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो, त्यस्तो गरेको उप एक्सनमा जानुपर्ने मान्छेले आफैले भनेपछि त त्यो बाढीको ढोका, उसको ढोका, बाँधको ढोका खोले जस्तो भयो। मलाई चाहिँ त्यो अलिकति, किनभने हाम्रो समाजमा एकाउन्टेबल कसरी बनाउने भनेको पात्र ऊहरू असाध्यै कमजोर छ। त्यसले गर्दाखेरि नेतृत्वमा पुगेको तहले अरूले चाहिँ हामीले जे बोले पनि हुन्छ भन्ने खालको अहम बढ्दै गएको छ। त्यसलाई त्यतिमा मैले बिट मारेँ। अब दोस्रो जुन यहाँले निर्वाचन महँगो भयो, जथाभावी खर्च भएको छ, कसले हेर्ने भन्ने कुराहरू गर्नुभयो, त्यसको उत्तर दिनुभन्दा अलिकति अगाडि एक दुईवटा कुराहरू राखौँ जसले कुराहरूलाई बुझ्नलाई सजिलो पार्छ।
कृपया।
हामीले जुन प्रणालीभित्र आयौँ, अहिलेको राजनैतिक प्रणाली, यो प्रणालीको उन्नत रूपमा अलिकति म्याच्योर्ड हुँदै गरिसकेपछिको अवस्था भनेको चाहिँ राजनैतिक दलहरूलाई हामीले चाहिँ यो सरकारको प्यारलल रूपमा जाने गरेर बनायौँ। सबभन्दा ठुलो हामी कहाँ चुक्यौँ भन्दाखेरि अहिले हेर्नुहोस् न, एकातिर इलेक्टेड बडीहरू पनि छ सबै ठाउँहरूमा, तत्तत् स्थानहरूमा दलहरूका आफ्ना सङ्गठनहरू पनि छन्। ती सङ्गठनहरू बाह्रै महिना चाहिँ सक्रिय छन् होइन। र हुँदा हुँदा डिपेन्डेन्सी, नेपाली जनतालाई हामीले त्यो प्रक्रियाले यस्तो डिपेन्डेन्सी बनायौँ कि कुनै पनि नागरिकको आफ्नो कुनै काम कुनै सरकार अथवा कुनै संस्था कहीँ कहीँ गराउनु छ भने आफ्नो नजिकको चिनेको अथवा आफ्नो दलको प्रतिनिधिलाई लु न मेरो यो काम छ, त्यहाँ गएर तिमीले भनिदेऊ, हिँडिदेऊ। त्यहाँ गएर जनताले आफैले गएर हुने काम छ भने पनि जाँदैन, दलको कार्यकर्ता चाहियो। त्यसले गर्दाखेरि के गर्यौँ भन्दाखेरि त्यो दलप्रतिको डिपेन्डेन्सी हामीले बढायौँ हेर्नुहोस् एउटा सबभन्दा। त्यसले गर्दाखेरि समस्या कहाँ आयो भन्दाखेरि जुन हाम्रा निर्वाचित निकायहरूले इन्डिपेन्डेन्टली काम गर्न पाएको छैन, जहाँ पनि दलहरूको इन्क्रोच। हामीले उसलाई चाहिँ एउटा हामीलाई अनुसारको काम गर भनेर पठाएको हो नि त प्रतिनिधिलाई त, तर त्यो दलहरूका त्यहाँका सङ्गठनहरूले चाहिँ लु आफ्नो पार्टीको भएपछि यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ भनेर भोटको अन्डरमाइन भइरहेको छ। यो चाहिँ against the principle of democracy हो हेर्नुहोस् है। यहीँनिर म एउटा कुरा सानो राख्न सक्छु।
कृपया।
अब उन्नत अवस्थामा के हुन्छ भन्दाखेरि जसरी सर्प हिउँदमा दुलाभित्र पस्छ अनि तातो माथि जमिन तातेपछि निस्किन्छ, त्यस्तै कारण परेको बखत दलका समर्थकहरू आफ्नो दलको कज प्राप्तको निमित्त मैदानमा उत्रिन्छ, सडकमा उत्रिन्छ अथवा चुनावमा हारजितको लागि उत्रिन्छ। त्यो कज सकियो, चुनाव सकियो, भोलिपल्टदेखि त सबै आफ्नो आफ्नो बाटो लागे। अब अस्ति त्यो डोनाल्ड ट्रम्प र बाइडेनको देख्नुभयो नि मान्छे, अब छैन नि ती मान्छे। अब त्यो इलेक्टेड सरकार जुन हो इन्डिपेन्डेन्टली उसले काम गर्छ। त्यसैले दल र सरकार बिचको हामीले फरक छुट्याउन सक्यौँ, अझै पनि त्यो छुट्याउनु पर्ने छ। एउटा फन्डामेन्टल कुरा त्यहाँ पर्यो। यो दल बोझिलो भएको हुनाले उनीहरूलाई पैसा चाहियो, बाह्रै मास पाल्नु पर्यो।
हामीले दल, राजनीतिक दलहरूको फन्डिङको कुरा हेर्दा के भनेको छौँ भन्दाखेरि तपसिलका उसको आम्दानी, सदस्यता शुल्क यस्ता यस्ता भनेको छ, त्यो त नोमिनल हुन्छ होइन, उसको प्रशासनिक खर्च त्यसले चल्ला।
त्यो औपचारिकता मात्रै।
तर अर्को के भनिदियो भनेदेखि मूल भन चाहिँ चन्दा उठाएर, त्यो चन्दा उठाउन कोसँग हुने कोसँग नहुने भन्ने चाहिँ हामीले भन्यौँ। तर कतिसम्म उठाउन पाउने, उसको जायज लेजिटिमेट ट्याक्स पे गरेको पैसाको कति प्रतिशतसम्म उसले कसलाई, एउटै दललाई अथवा सबै दललाई वर्षमा कतिसम्म दिन पाउने हो भन्ने कुराहरू हामीले नभन्दाखेरि अघि भनेको अराजकता आयो। अराजकताको पाटो त्यहाँबाट सुरु भयो। त्यसै नै अब जतिसुकै गरे पनि अब फेरि अर्को के छ, दलहरू भनौँ न व्यापारी र दलहरूको बिचको चाहिँ साँठगाँठको कुरा दुईटा हेर्नुहोस् न, इन्ट्रेस्टिङ के छ, दलहरूलाई आफ्नो धान्नलाई पैसा चाहियो, खर्च चाहियो। उतातिर भनौँ न जसको बिजनेस इन्ट्रेस्ट छ अथवा उसको इन्ट्रेस्ट उसले देखिरहेछ कहाँ स्रोत छ भनेर त्यो परिचालन गर्नको निमित्त उसलाई शक्ति चाहियो। उसले शक्ति खोजिराखेको हुन्छ, उसँग पैसा छ, अर्कोलाई पैसा छ। यी दुईटाको जब त्यो मिटिङ पोइन्ट हुन्छ अनि त्यो थाहा नपाइकन लेनदेन हुन्छ। त्यो
अनि प्रजातन्त्रमा फेरि पारदर्शिताको कुरा हुन्छ होइन?
हो, ती त मैले गइरहेको छु कि दुई खालको प्रजातन्त्र अथवा जुनसुकैमा पनि हेर्नुहोस्, जुन त underground under the table भन्छ नि, टेबल पनि दुई पक्षको आपसी उसबाट हुने लेनदेन त कसैले पनि भन्दैन होइन। तर जस्तो अहिले भन्यो, अब भर्खरै अब अमेरिकाको चुनाव होइन भयो, अब त्यहाँ चाहिँ कसलाई कति दिने उनीहरूले डिक्लेयर गरिदिन्छ, त्यो कुराहरू ओपन छ। कतिसम्म हुन्छ भने $5, $1, $2, $3 चन्दा दिनेको पनि कसले कति दियो भनेर सबै हेर्न पाउँछ। हेर्नुहोस् त्यहाँ उसले कति खर्च गर्यो, उसले कति आम्दानी गर्यो, कहाँ कहाँबाट गर्यो, उसँग सबै एक एक विवरण छ। त्यो हो नि पारदर्शिता भने। हाम्रोमा त के हो भनेदेखि लेनदेन भएको छ थाहा छैन, अनि त्यो चाहिँ यतिभन्दा बढ्ता कारोबार गर्यो भनेदेखि ब्याङ्क मार्फत गर्नुपर्छ भनेर कानुन छ, त्यो कुरामा वास्ता छैन। यी सबै कुराको चाहिँ फेरि मूल कहाँ पर्यो भन्दाखेरि अघि यहाँले भनेको प्रश्नको उत्तरमा इन्फोर्समेन्ट क्यापासिटी हाम्रो कमजोर हो। जसले गलत गर्नेहरूलाई सही र गलत गरेको छुट्याएर गलत गर्ने प्रति उसले थाहा पाउने गरी, जनताले अनुभूत गर्ने गरी कारवाही हुँदाखेरिको अवस्थामा अलिकति डर हुन्थ्यो होला, त्यो डर पसाउन सकिएन। अनि मैले जे गरे पनि हुन्छ भन्ने ऊ बढ्दै गयो, घुमिफिरी रुन्जाटार भने जस्तै समस्या त कहाँ भयो भने संस्थाहरू कमजोर भए,
त्यो अङ्कुश लगाउनु पर्ने निकाय त्यसले कमजोर।
कमजोर भयो, विभिन्न कारणले कमजोर भयो होइन। त्यसले गर्दाखेरि हामी अराजकतातिर जान लागेको हो।
त्यो संवैधानिक परिषद जुन छ नि, त्यो अलि के गठन प्रक्रियामै अथवा संरचनामै केही त्रुटि छ कि, अथवा त्यो त ठिक छ, चयनमा मात्रै सेलेक्सन छनौटमा मात्रै गलत भइरह अथवा भागबन्डा, यो के मान्ने यसलाई?
हेर्नुहोस्, मैले अब चाहिँ त्यो परिषदलेकै नियुक्तिबाट भनौँ न सिफारिसबाट मेरो नियुक्ति भयो। मैले संसारको धेरैवटा फोरमहरूमा कुरा गर्दाखेरि हाम्रो त यो सिस्टम छ, म यो सिस्टमबाट आएको भन्दाखेरि ओहो तिमीहरूको जस्तो राम्रो सिस्टम हामीले पनि लागू गर्नुहुन्थ्यो, कस्तो राम्रो सिस्टम अघि भनेर।
त्यो मान्छन् उनीहरू, भन्छन्।
हेर्नुहोस् त, एजी उयोहरू हेर्दाखेरि त राष्ट्रले सबै त्यो राष्ट्र त्योभन्दा माथि छैन नि त अहिलेको सिस्टममा त भनौँ न, एउटा कार्यकारी एउटा नोमिनल राष्ट्रपति, हिजो हुँदा राजा होइन, नभएदेखि त प्रधानमन्त्री छ, प्रधान न्यायाधीश छ, सभामुख छ, राष्ट्रिय सभाको अध्यक्ष छ होइन। यी भने त प्रमुख दलको चाहिँ के अरे विपक्षी दलको नेता छ, मुलुक त त्यही हो नि, शक्ति त त्यहाँ छ नि। त्यो सबै एक ठाउँमा ल्याउने भने त के भनेदेखि आफ्ना होइन मुलुकलाई हेर्ने मान्छे ल्याउने, हाम्रो होइन राम्रो ल्याउने भन्ने हिसाबले चेक एन्ड ब्यालेन्स हुन्छ भनेर त्यो राखेको हो नि। पछिल्ला दिनहरूको स्थिति त देखिहाल्यो, हेर्नुहोस् अंशभण्डा त्यहाँ पनि अब त्यो लेभलको मान्छेहरूले अंशभण्डा गरेर नियुक्ति गरेपछि कसलाई दोष दिनु, कसलाई भन्नुहुन्छ? अनि अरू यी नियुक्ति भएको मान्छेहरूलाई किन हामीले चाहिँ उ भन्ने? हामी कहाँ पुग्यौँ त? कुन स्तरको मान्छेहरूलाई राज्य सञ्चालनको उपल्लो तहमा हामीले पुर्यायौँ? प्रश्न त्यहाँनिर छ। र यस हजुर यही क्रममा चाहिँ अहिले अब त्यो अब सम्भव होला नहोला, मैले चाहिँ के भनिरहेको छु भनेदेखि एउटा त त्यो संरचनामा पनि अलिकति रिभ्यू गर्नुपर्ने अवस्था छ संविधान, किनभने न्यायालयलाई चाहिँ अलिकति कसरी स्वतन्त्रता दिन सकिन्छ भन्ने प्रश्न लगायतका कुराहरू छन् होइन।
एउटा कार्य, कृपया संवैधानिक परिषदमा।
त्योभन्दा पनि मूल कुरा चाहिँ अब पात्रहरू त यिनै नै हुन्, यिनैबाट काम लिनु छ। फेरि के गर्ने होला भन्दाखेरि अब त्यो चाहिँ अब कमसेकम त्यस्ता नियुक्त हुने योग्य देखिएका पात्रहरूको सम्भावित लिस्टहरूबाट छनौट भएका पात्रहरूको चाहिँ नागरिक सुनवाई गरौँ, सार्वजनिक सुनवाई गरौँ, त्यसबाट सबै खुद लिएर आउन् न सबै मान्छेहरूको। त्यो सार्वजनिक सुनवाईबाट अनुमोदित व्यक्तिहरूको लिस्टबाट नियुक्ति गर्ने परम्परा थाल्ने हो कि जस्तो मलाई चाहिँ लाग्न थालेको छ।
संसदीय सुनवाई भन्ने छ नि,
त्यो त यसो हो, अब
जनप्रतिनिधिले फेरि सुन्छ।
यसो हो, यो चाहिँ संसदीय सुनवाई भन्ने हाम्रो कस्तो भइदियो भनेदेखि भने नि, यो जुन व्यवस्था हामीले गऱ्यौँ अब हामीले यो सिकेको भनेको अमेरिकाबाट, युएसबाट हो होइन, जहाँका सांसदहरूलाई भिटो लाग्दैन अथवा उनीहरूले चाहिँ आफू खुसी निर्णय गर्न सक्छन् मजाले चाहिँ। राष्ट्रपति आफ्नै राष्ट्रपतिले प्रस्तावित गरेको छ, आफ्नै सांसदले चाहिँ यसलाई म मान्दिनँ भनेर रिजेक्ट गरिदिन्छ। त्यो खालको क्षमता उनीहरूमा वृद्धि भएको छ। हाम्रो यहाँ चाहिँ के भयो भने अब संसदीय सुनवाईमा जानुभन्दा अगाडि तपाईँ हामीमा अन्तर्निहित सार्वभौम सत्ता अधिकार हाम्रो मतको माध्यमबाट हामीले चुनेर संसदलाई दिएर उसलाई पठाएका छौँ। हाम्रो अधिकार उसले प्रयोग गर्ने हो नि, सार्वभौम सत्ता अधिकार होइन। तर त्यो त्यस्ता सांसदहरू गएपछि त्यो संसद जुन हाम्रो अहिले छ त्यो संसद चाहिँ त्यो अधिकार त्यहाँ त रहन्छ, त्यो त तिन चारजना नेताले जे भन्यो त्यही हुँदो रहेछ
अनि सार्वभौम र अधिकार सम्पन्न नेपाली जनता जनार्दन भन्छ नि, त्यो के भयो?
व्यवहारले।
त्यो
होइन। त्यो त हामी आफै कमजोर भएर हो नि। एउटा टाइममा त हामी गर्छौँ नि, जुन अघि नै एकपल्ट यहाँले भन्नुभएको थियो 5 वर्षमा
5 वर्षमा त यसको अर्थ डेमोक्रेसी भनेको के जनताले 5 वर्षमा छनौट गर्ने यही मात्रै हो?
होइन होइन, त्यो त बिचबिचमा अब डेमोक्रेसी भनेको फ्रिडम पनि हो होइन। अब मान्छेहरूले विरोध गर्छ, ऊ गर्छ, त्यसले अन्य किसिमका उसलाई जिम्मेवार बनाउने अरू अवयव पनि हुन्छन् होइन। तीमध्ये केही अहिले चाहिँ राख्नुपर्छ इलेक्सन सम्बन्धी कानुनमा भनेर कुराहरू पनि भइरहेछ होइन। मान्छेलाई कसरी इलेक्टेड रिप्रेजेन्टेटिभहरूलाई जिम्मेवार बनाउन सकिन्छ भन्ने हिसाबले। त्यसैले अब यो जुन संसदीय सुनवाई समितिको हामी कुरा गर्दै थियौँ, तिनीहरू के भयो भने आजसम्मको व्यवहारले चाहिँ करिब करिब कस्तो देखियो भनेदेखि दलहरूले अथवा त्यो संवैधानिक परिषदमा सबै खालका मान्छे बसेका छन्, सबैका प्रतिनिधि छन्, उनीहरूको त्यहाँ सहमति भएर नियुक्ति भएपछि त्यसलाई अनुमोदन गर्ने सजिलो पारिदिने थलो जस्तो भयो। त्यसले गर्दाखेरि यसलाई पनि रिभिजिट गर्नुपर्छ। यसलाई रिभिजिट भनेको मैले यदि हामी सार्वजनिक सुनवाईको माध्यमबाट ल्याएको पात्रलाई त्यसरी गर्ने हो भनेदेखि त त्यो कसैको केही उ छ भने त सबै छारपष्ट हुन्छ नि। अहिले संसदीय सुनवाई समितिमा गएर हालसालै सुन्यो नि त, कस्ता कस्ता उजुरी परे, कस्तो मान्छेको चाहिँ बाध्यतावश त्यो संसदीय समितिले चाहिँ रद्द गर्नु पर्यो, यी देखे त हामीले देख्यौँ नि। भन्दाखेरि त्यस्तो पात्रहरू कसरी त्यो त्यत्रो त्यो उसले कसरी छान्छ, छानबिनै भएन। यहाँ त सबैको अंशबन्डमा पार्यो, उसले गरेको मान्छेको उसले नहेर्ने, उसले गरेको उसले नहेर्ने, जो जो परे पनि हुने, त्यो खालको प्रवृत्तिलाई चाहिँ नियन्त्रण गर्नु नै सबभन्दा ठुलो प्राथमिकता हो जस्तो मलाई लाग्दछ।
कार्यकारी प्रमुख अर्थात् देशको प्रधानमन्त्री उहाँले व्यक्त गरेको सार्वजनिक रूपमा राखेको धारणा मैले यहाँलाई प्रश्न उठान गरेँ। उहाँको पार्टीलाई मिनबहादुर गुरुङ अर्थात् भाटभटेनीका साहु, जसका बारेमा कैयौँ प्रश्न उठिरहेको छ, करका सवालदेखि लिएर कैयौँ प्रश्न, उहाँका केही मुद्दाहरू विचाराधीन अवस्थामा अदालतमा पनि छँदैछ। 10 रोपनी 14 आना जग्गा नेकपा एमालेका लागि पार्टी कार्यालय निर्माणका लागि उहाँले दिनुभयो। प्रधानमन्त्रीले एकदम गौरव व्यक्त गर्नुभयो। दोस्रो प्रकरण लीला बल्लभ अधिकारी अर्थात् कोशी प्रदेशको मन्त्री, प्रदेश मन्त्री, मानव तस्करीमा उहाँको नाम जोडियो। दिने मानिसहरूले पनि हो हामीले पैसा दिएको, तर सरकारी वकिलको कार्यालयले उहाँको मुद्दा चल्न सक्दैन भनेर उहाँलाई रिहा गरिदियो। रिहा भइसक्नुभयो उहाँ। झन्डै झन्डै त्यस्तै प्रकृतिका अरू मानिसहरू अहिले पनि हिरासतमा छन्। प्रदेशका मन्त्री पनि छन्, केन्द्रमा प्रदेशमा मन्त्री भइसकेका मानिस प्रदेश सांसद पनि छन्, केन्द्रमा उपप्रधानमन्त्रीसम्म भइसकेको र सांसद पनि उनी पनि हिरासतमै छन् र अरू सार्वजनिक चासोका विषय उठान गरेर हिँड्ने अर्को पनि हिरासतमै छन्। त जुन ढङ्गले सत्तामा रहेको नाममा जुन ढङ्गले सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग, चाहे राजदरबारको अगाडि आमसभा गर्ने अथवा सभा गर्ने नाममा होस् वा जुन ढङ्गले दुरुपयोग भइरहेको छ नि, यसलाई चेक एन्ड ब्यालेन्सको कुरा गर्नुभयो यहाँले, डेमोक्रेसीको कुरा गर्नुभयो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुरा गर्नुभयो, सिभिल सोसाइटीको यहाँले कुरा गर्नुभयो, अपोजिसनको भूमिकाको पनि यहाँ कुरा गरिन्छ। यो कसले अङ्कुश लाउने र यो कस्तो खालको हामी प्रजातन्त्र, लोकतन्त्र वा अझ कसिएर भन्छ नि, ओहो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठट्टा हो र भन्छ नि, यसरी यो के के खालको अभ्यास हामी गरिरहेका छौँ, के हो यो?
अब एक हिसाबले हेर्दाखेरि हामी अलि अराजकतातिर गएको हौँ कि जस्तो मलाई लाग्दछ।
त्यो जनता कि शासक सबै
हेर्नुहोस्, सबै मिडिया अराजक छ, सोसल मिडियाको त कुरै नगरौँ होइन। नेतृत्व यहाँले नै भनिहाल्नु, बयान गर्नुभयो, उसको पनि त्यस्तै व्यवहार छ। अब चाहिँ सडकमा जसरी नागरिकहरू उत्रिएका छन्, कतिपय अवस्था हेर्दाखेरि केही जेन्युन पनि छ, कतिपय अराजक देखिन्छ। व्यक्ति विशेषले यसो म हेर्छु सडकमा त म्याक्सिमममा हिँड्छु है, त्यो सडक काट्ने बेलामा बाँचिन्छ कि मरिन्छ भनेर डराउनुपर्छ। त्यो नयाँ जेनेरेसनले जब त्यो मोटरसाइकल लिएर आउँछ, अर्कोले गाडी भुइँ किचुला झैँ गरेर जेब्रा क्रसिङमा लिएर आउँछ भन्दाखेरि यो सबै चाहिँ जुन किसिमको माहौल बनिरहेछ, यी माहौलहरू चाहिँ कसैको पनि पक्षमा होइन, कसैलाई पनि हित गर्दैन, मुलुकलाई पनि हित गर्दैन, कसैलाई पनि गर्दैन। त्यसैको कारणबाट नै, यी व्यवहारहरूको कारणले गर्दाखेरि नै हाम्रो मुलुकको क्रेडिबिलिटी कहाँ पुग्यो? व्यक्तिको मात्रै कुरा नगरौँ, हाम्रो साथ नेपाल भनेपछि होइन हामीले कहाँ पुग्यौँ? हाम्रो नेतृत्वहरू चाहिँ हिजो सबैले त्यसरी मानेको नेतृत्वहरूको अहिलेको हैसियत, नेतृत्वहरूलाई देख्ने बित्तिकै चाहिँ नाना किसिमका चाहिँ भनौँ न उसलाई जिन्दाबाद भन्नुपर्ने ठाउँमा चाहिँ अर्को किसिमको नारा लाग्न थाल्यो, धुत्कारिन थालियो हिजो जय जय भएका मान्छेहरूको। संस्थाहरूमाथि चाहिँ सबैको अविश्वास बढ्यो भन्दाखेरि चाहिँ यी सबै कुराहरू आफ्ना जुन जुन एउटा बाटोमा हिँड्नु पर्थ्यो, बाटो बिराउँदै गएपछि को परिणतिहरू हुन्।
त यहाँको विचारमा के यो जो संवैधानिक निकाय छ नि, अधिकारविहीन चाहिँ होइनन्, तर त्यहाँ चाहिँ क्रेडिबल नेतृत्वको अभावमा मात्रै यसले काम गर्न नसकेको भन्ने हो?
यसो हो। अब एउटा त चाहिँ अधिकार त संविधानले दिएको छ, उसले त्यो प्रयोग गरे बापत त मैले भने नि त कि त संसदमा लगेर दुई तिहाईमा ठड्याउनु पर्यो होइन, महाभियोगमा होइन।
त्यसलाई प्रयोग उद्दण्डित हुनु होइन। महाभियोगको प्रस्ताव त ल्याएको उदाहरण छ नि,
महाभियोग चाहिँ कस्तो हिसाबमा लाग्यो भने दुरुपयोग भन्ने कुरा त्यहाँनिर आयो। कसैसँग कुनै कुरा असहमति भयो भने उसलाई देखाइदिन्छु भनेर 25% सांसद पुर्याएपछि त उता सस्पेन्ड भयो। त्यो डरको त्यो जुन हिसाबले त्यो राखियो त्योभन्दा पनि प्रयोगमा चाहिँ केहीमा के देखियो भन्दाखेरि त्यो हतियार प्रयोग गरेर चाहिँ उनीहरूलाई चाहिँ डरको अवस्थामा राखिराख्ने त्यो खालको ट्रेन्ड पनि देखियो, टेन्डेन्सी पनि देखियो केही घटनाहरूमा, त्यसको डिटेलमा नजाउँ होइन। तर त्यहाँ रहने व्यक्तिले मलाई महाभियोग लगाउन् कि मलाई झुन्ड्याउन् कि मलाई जेसुकै गरून्, मैले कानुनले संविधानले दिएको कुरा म गर्छु भनेर कसले रोकेको छ र? अख्तियार प्रमुखकै कुरा गर्नुभयो, अख्तियार चाहिँ देखियो नि त हामीले, के अरे कसैलाई चाहिँ छुट, उही केसमा कसैलाई चाहिँ छुट दिने मुद्दा नलाग्ने, अलि बलियोलाई चाहिँ दुब्लोलाई चाहिँ लाग्ने त हामीले देख्यौँ नि त। कानुनले त त्यो विभेद गर भन्दै। अब अहिले चाहिँ पोलिसी सबभन्दा हामीलाई डरमर्दो भनेको चाहिँ पोलिसी डिसिजनमा सबभन्दा ठुलो करप्सन भनेको चाहिँ क्याबिनेटमा लगो, निर्णय गरायो, अनि नहुने कुरा निर्णय गरायो, त्यसलाई नीतिगत,
नीतिगत निर्णयको नाममा संस्थागत भ्रष्टाचार
त्यस्तो भ्रष्टाचारलाई हेर्न पाइँदैन भने कहाँ कानुनले त रोकेको छैन नि त। आँट गरेर त गरे हुन्छ नि, तर क्याबिनेटले गरेको निर्णय चाहिँ क्याबिनेट चाहिँ नीतिगत निर्णय हो, हाताल्नु हुँदैन भनेर त्यो मान्यता डेभलप किन हो भने डरले भयो।
अख्तियारले आँट गरे गर्न सकिन्छ।
कमसेकम उसले मुद्दा लग्यो भने अहिलेसम्म त्यसको व्याख्या भएको छैन, अदालतले व्याख्या त गर्छ नि त, लाने त आँट गर्नु पर्यो नि। त्यसैले एउटा त संस्था नै बलियो हुनु पर्यो। हेर्नुहोस्, त्यो संस्था बलियो हुनु पर्यो, त्यो संस्थामा जानेहरूको चाहिँ कमिटमेन्ट, उनीहरूको आफ्नो इन्टिग्रिटी हुनु पर्यो, उनीहरूको आफ्नो क्रेडिबिलिटीको कुराहरू आयो। यी व्यापक कुराहरू छन्। अहिले नै भन्नुहोस् न, अब जुन हिसाबले पछिल्लो अवस्थामा चाहिँ आफ्नो मान्छेहरू ल्याउने र नल्याउने हिसाबले जसरी अध्यादेश जारी गर्दै अनिखेर चाहिँ के अरे नियुक्ति गर्दै मुद्दा खेपिरहेका छन् साथीहरूले, कति गाह्रो होला। यतातिर मुद्दा चलिरहेछ, हेर्नुहोस् त, उहाँहरूको म्याद सकिन आँटो, अब यो म्याद नसकिकन मुद्दा छिनिँदैन भने त्यो लक्षण होइन।
संवैधानिक निकायका विभिन्न के भयो त त्यो न्यायालय, त्यो न्यायालयको के अर्थ भयो?
होइन भन्दा प्रक्रिया यसले के न्यायालय मात्रै दोषी होइन कि हाम्रा प्रक्रियाहरू कस्ता रहेछन् त। यहाँ त अझ वकालत पेसामा हुनुहुन्छ होइन, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यहाँलाई थाहा होला। अब कसैले के थाम्न पाउने, कसले म्याद थाहा पाउने, गर्दा गर्दै 52 भाइको गर्दाखेरि त त्यो 5 वर्ष त त्यसै जाने रहेछ।
यहाँ पूर्व गृह सचिव, अरू मन्त्रालयको पनि अनुभव प्राप्त हुनुहुन्छ तपाईँ। गृहमन्त्रीहरू, गृह सचिवहरू, मुख्य सचिवहरू कोही मानव तस्करीमा, कोही ठगीमा, मन्त्रालयबाटै कोही भ्रष्टाचारजन्य गतिविधिमा जुन ढङ्गले उनीहरूको संलग्नता देखिन्छ, यसलाई तपाईँ जस्तो मानिस त्यो गृह सम्हालेको अनुभवको नाताले नि यो के को कस्तो दृश्य हो यो?
दुःख लाग्छ, कल्पना गर्न सक्दिनँ कि ती पदहरूमा बसेर पनि त्यस्ता क्रियाकलाप हुँदो रहेछ भनेर रुन मन लाग्छ। जसले नियन्त्रण गर्ने हो उसैले उ गरिदिएपछि के लाग्छ?
पछिल्लो म राजनैतिक दृश्यसँग यहाँलाई म जोड्न चाहन्छु, अलिकति यो राजनीतिसँग पनि सम्बन्धित जस्तो। कतिपयले भन्छन् यो वेस्टमिन्स्टर प्रकृतिको व्यवस्था हो, अर्थात् बेलायत जस्तो जस्तो निकट प्रकृतिको, यहाँले झन्डै अमेरिकाको प्रकृतिको भनेर भन्नुभयो। संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस छ अनि दोस्रो ठुलो दल नेकपा एमाले। जनमतको हिसाबले अझ काङ्ग्रेसलाई भन्दा एमालेलाई बढी मत प्राप्त छ, केही प्रतिशत प्राप्त छ।
केही प्रतिशत बेसी छ
दुई दल मिलेर सरकार 84सम्म जाने हातेमालो गरेर 2 वर्ष, मैले यो भाषामा अलिकति अन्यथा नठान्नु होला, 2 वर्ष खड्ग ओलीले भने म खाने, बाँकी 1.5 वर्ष शेरबहादुरजीले खाने, अब मेरो बाँकी 17 महिना छ, म ठ्याक्कै शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। त्यो जो डेमोक्रेसी भनिन्छ नि, चाहे अमेरिका, यहाँले डेमोक्रेटिक पार्टी र रिपब्लिकनको यसो अघि उदाहरण दिन खोज्नुभयो, बेलायत हेर्नुहोस् वा भारत हेर्नुहोस्, भाजपा कङ्ग्रेस आए, वा बेलायतकै भन्नुहोस् लेबर पार्टी वा अरू कन्जर्भेटिभ पार्टी वा अमेरिकाको यिनै, त त्यस्तो कल्पना गरिन्छ यो कुन खालको डेमोक्रेसीको उपयोग भइरहेको छ कि यो डेमोक्रेसी हो?
कन्जर्भेटिभ।
यो
अब
अपोजिसन मौन छ। अपोजिसन जो अहिले कैयौँ यस्ता सवाल छन्, जनताको यो मर्काको सवाल छन्, अपोजिसन कहाँ छ पत्तो छैन, दुईटा मिलेर जाने हो, 84मा जाने हो, सबलाई ठेगान लाउने हो।
होइन,
प्रधानमन्त्री त्यही भन्छन्, हुनेवाला प्रधानमन्त्री सबलाई ठेगान लगाइदिन्छु भन्छ।
हेर्नुहोस्, अघि नै पनि अलिकति यसको मैले अप्रत्यक्ष उत्तर दिएको थिएँ। हाम्रो निष्ठा र प्रिन्सिपलको राजनीति भएन। प्रजातन्त्र त अघि नै भने त्यो त्यसरी चल्छ भनेको यो चाहिँ शक्तिको राजनीति हो, पावर पोलिटिक्स। जसरी भए पनि पावर चाहियो। त्यो प्रक्रिया मान्य छ अमान्य छ के छ भन्ने भन्दा पनि शक्ति चाहियो, होइन? एक दिन प्रधानमन्त्री भएर एउटा ठुलो राम्रो काम गरेर इतिहासमा आफूलाई दर्ज गराउँ भन्नुभन्दा कतिपल्ट म चाहिँ फलानु यतिपल्ट म यतिपल्ट प्रधानमन्त्री भएँ भनेर रेकर्ड राख्ने होडबाजी भएको मुलुक हेर्नुहोस्।
विगतको ब्रेक गर्ने
ऊभन्दा म बढ्ता भएँ, उसले भन्दा मैले राम्रो काम गर्ने होइन, उसले भन्दा म यति पटक बेसी भएँ, त्यो मानसिकताको लिडरसिप छ।
बढ्ता पटक भए
हेर्नुहोस्। अर्को एउटा चाहिँ यो जुन हाम्रो अहिलेको निर्वाचन प्रणाली प्रक्रिया यी सबै कुराहरूले गर्दाखेरि एउटै दलको बहुमत सम्भव कम छ। हामीले ल्याएको प्रणालीले के भन्छ भने 5 वर्ष तिमी जसले जित्छौ शासन गर अथवा सत्ता तिमी सञ्चालन गर, जसले हार्छौ तिमी प्रतिपक्षमा बसेर अर्को 5 वर्ष कुर है, त्यो मान्यताको प्रणाली हो। तर हाम्रोमा त के हो भने 5 वर्ष त होइन, 5 दिन पनि कुर्ने हुने छैन। सत्ताबाट बाहिर हुने बित्तिकै फेरि त्यो सत्तालाई फालेर आफू कसरी आउने भनेर अलिकति पोलिटिकल म्याच्युरिटी नभएको अवस्था अनि नेतृत्वको त्यो प्राथमिकता, यी कुराहरूले गर्दाखेरि भद्रगोल हेर्नुहोस्, भद्रगोल नै हो।
त्यो के यसको अर्थ
र अहिलेको जुन बन्यो मलाई पनि अस्वाभाविक लागेको थियो, तर मैले अर्कै एउटा पोइन्टले, मैले यसको समर्थन भन्दा पनि अर्को पोइन्टले हेरेँ कि दिक्क त्यो चाहिँ सरकार 3-3 महिनामा परिवर्तन भएको छ, 6-6 महिनामा भएको छ, त्यो बाहेक त अरू कामै भएन मुलुकको त। संसदको काम के भयो भन्दाखेरि सरकार बनाउने र भत्काउने, त्यसको लागि त संसद त बनायो होइन भनेदेखि यो मुलुकमा केही फन्डामेन्टल इस्युहरू छन्, थिए, छन्, अझै पनि छन्। मलाई आशा कहाँ लाग्यो भनेदेखि यो झन्डै 2/3 मिल्नै नहुने दुईटा दल मिले सरकार बने, तर यिनीहरूबाट मेरो अपेक्षा के थियो भने, निर्णय आउने बित्तिको अपेक्षा के थियो भने यिनीहरूले अब अहिलेको जति पनि धेरै मेसहरू हुन्छौँ नि हामी, हाम्रो असहमतिका यो बिग्रियो भत्कियो भन्ने छौँ, उहाँहरूकै शासनकालका धेरै पोइन्टहरू छ। त्यसैले कमसेकम दुईटा ठुलो दलहरूले चाहिँ अब हिजोको शासन सञ्चालन गर्ने क्रममा हामीबाट समेत यस्ता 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 कमजोरीहरू भयो, ती कमजोरीहरूप्रति हामी चाहिँ राष्ट्रप्रति चाहिँ हामी चाहिँ माफी माग्छौँ, क्षमा प्रार्थी छौँ, अब हामी यस्ता गल्ती दोहोऱ्याउन दिन्नौँ, अब हामी त्यसको करेक्सन फेजमा लाग्छौँ भनेर पहिलो वक्तव्यबाट काम सुरु गर्नुहुन्छ होला। त्यसले एउटा ट्रस्ट गेन गर्नलाई चाहिँ अब त सुध्रिने हुन् कि भनेर मान्छेमा आशा जगाउने होला भन्ने एउटा मलाई त्यो आशा थियो। दोस्रो आशा थियो, दोस्रो आशा के थियो भने अघि जति हामीले भन्यौँ हाम्रा इन्स्टिट्युसनहरूलाई हामीले कमजोर पार्यौँ, संरचनाहरूलाई भत्कायौँ, दलीयकरण गऱ्यौँ, राजनीतिकरण होइन दलीयकरण हामीले गऱ्यौँ होइन।
थियो।
अब प्रोजेक्ट म्यानेजमेन्टका अनेक समस्याहरू किन भएनन्? हामीले 6-6 महिना 3-3 महिना मान्छे चेन्ज गरेर किन प्रोजेक्ट सञ्चालन हुन सकेन, किन करप्सन बढ्यो, किन मुलुकमा सुशासन हुन सकेन, किन डेलिभरी हुन सकेन भनेर त्यस्तो कुराहरूको लागि चाहिँ उहाँहरूले एउटा श्वेतपत्र जारी गरेर डे वानदेखि करेक्सन फेजमा लाग्नुहुन्छ होला, एउटा सुशासनको मेसेज दिनु होला। र यो जुन नो होपको जुन ट्रेन्ड गइरहेछ मुलुकमा, आशा छैन भन्नेलाई त्यसलाई चाहिँ रिभर्स गियरमा लानको निमित्त उहाँहरूको यो कदम चाल्नु होला भन्ने आशा गरेको हो। तर आजको दिनसम्मको उहाँको क्रियाकलापले त्यो दिशातिर जान अझै उहाँहरू अल्मलिएको मैले देखिरहेको छु। त्यो त उहाँहरूले चाहिँ होइन म घुस खान्न, म उ गर्दिनँ, म सुशासन दिन्छु भन्नुहुन्छ भनेर होइन, सत्तामा उनीहरूले त गरेर पो देखाउने हो त। अरूले अनुभूत गर्नु पर्यो नि, अरू जनताले अनुभूत हुने गरेर यस्तो कामहरू नहोइदिँदाखेरि अलिकति चाहिँ जुन हिसाबले चाहिँ यिनीहरूले एउटा करेक्सनको पाथमा जालान् भन्नु भनेको सक्थ्यो, किनभने कानुन बनाउन सक्छ उसले। मलाई लागेको थियो सहकारीको यत्रो चाहिँ समस्या भइराखेको छ, त्यसको लागि झ्याप्प एउटा चाहिँ अध्यादेश लिएर आएर प्राथमिकता त्यो थियो नि त। लाखौँ मान्छे सडकमा छन्, अरबौँ चाहिँ हिनामिना भएको छ, जनतालाई त आफ्नो पैसा फिर्ताको उसको प्राथमिकता हो नि। त्यसको लागि कमसेकम अब एउटा चाहिँ हाम्रो यस्तो मेकानिजममा जान्छौँ, हामीले यति अरबको एउटा फन्ड क्रिएट गरिदिउँ भन्ने हिसाबको मेसेज जनतालाई दिन सके भएदेखि त ए फर्किन थालेछ कि भन्ने हुन्थ्यो नि। अब त्यस्तो ठाउँमा हल्ला आयो फेरि रोकियो भन्छन्, दल फुटाएर चाहिँ गर्ने अध्यादेश लिएर आउनलाई चाहिँ सरकारको प्राथमिकता होइन
ओलीजीले त्यो प्रयत्न गर्नुभयो, शेरबहादुरजीले मान्नु भएन र रोकियो भन्छन्।
भन्दाखेरि प्राथमिकता के हो त? चुक्ने भनेको त्यही हो। यहाँले अघि विभिन्न नाउँहरू निकाल्नुभयो, जस्तो अब चाहिँ मौका उहाँहरूलाई कहाँ थियो भन्दाखेरि लीलाबल्लभजीको नाउँ लिनुभयो उहाँले। एयरपोर्टमा यहाँ अरू मान्छेलाई समाए सँगसँगै उहाँलाई पनि पहिले नै ती समाइदिएको भएदेखि त ए अब गर्न थाल्यो भन्ने हुन्छ नि। जब नागरिकहरूबाट विरोध आउन थाल्यो त्यसपछि त्यो प्रक्रियामा गयो, फेरि फेरि राजनीतिको चाहिँ करिब करिब केही छाया परेको हुनसक्दछ, तर अहिले त्यहाँभित्रका अब के छन् प्रक्रियाहरू, प्रमाणहरू के छन् त्यो त थाहा छैन। तर झट्ट हेर्दाखेरि यहाँले नै अघि भन्नुभयो उहाँलाई त मुद्दा नचल्ने गरेर छोडियो। मान्छेले ट्रस्ट कसरी गर्छ त? त्यसै त त्यो क्रेडिबिलिटी त्यसै बढ्ने होइन, त्यो कामले गर्ने हो।
त के तदर्थमा चल्छ त?
यसो हुँदो
यो जुन दृश्य जो देखिन्छ नि, टेस्टेड
यसो यसो हजुर हजुर
फेल्ड भन्छन् कतिपय मानिस, किनभने 35 वर्षदेखि यिनै नेता देखिएको छ।
हो।
कोही 5 वर्ष प्रधानमन्त्री भइसके 6 वर्ष हुने क्रममा प्रयत्नमा छन्, कोही चार पटक भइसके पाँचौँ पटक हुने प्रयत्नमा छन्, कोही अझै मेरो फेरि बेला आउँदैछ तुरुन्तै यो सरकार त लामो चल्दैन भनेर प्रतिपक्षको मानिस फेरि म आउँदैछु भनेर घोषणा गर्दै हिँडेका छन्। त यो जो अवस्था छ यो चल्छ त तदर्थ?
अब लामो समयको तदर्थवादले मुलुकलाई कमजोर बनाउने हो, होइन, कति कमजोर बनाउने भन्ने हो। यहाँ म सम्झिन्छु, यहाँसँगै कुरा करिब करिब 5 वर्ष अगाडि हामीले कुरा गरे जस्तो लाग्छ होइन।
अगाडि एकदम ठिक, म सम्झिरहेको छु।
त्यतिखेर एउटा कुरा हुँदाखेरि जब यो नयाँ सरकार बन्यो, ऊ गऱ्यो, त्यसको अलिकति काम सुरु गरिसकेपछिको अवस्थाको एउटा भन्ने क्रममा मैले चाहिँ यहाँलाई के भन्ने जस्तो लाग्छ भनेदेखि, यदि यही क्रमले कन्टिन्यू गर्यो, करेक्सन फेजमा गएन भनेदेखि यो 10-10 वर्ष मुलुकमा चाहिँ जुन एउटा सत्ताप्रतिको वितृष्णा सडकमा आउँछ त्यो सम्भावना चाहिँ 72-82 सालसम्ममा त्यो सम्भावना चाहिँ को सम्भावना छ, तर त्यस्तो नहोस् भनेर मैले यहाँसँग नै कुरा गरेका थिएँ होइन। भन्दाखेरि त्यो करेक्सन गर्नलाई उहाँहरूले प्राथमिकता नदिएको कारणले एउटा नोहोको अवस्था गइराखेको छ। मान्छेलाई चिनी पनि तितो हुन्छ भन्छन् नि। अब 50 सालमा, 49 सालमा, 48 सालमा मैले सँगसँगै काम गरेका आदरणीय नेतृत्वहरू अहिले पनि एकदम नौजवान हुनुहुन्छ, त्यत्रो स्पिरिट छ, भगवान्ले उहाँहरूलाई शक्ति दिनुभयो। तर उहाँहरूले एउटा के बिर्सिनु भयो भन्ने जस्तो मलाई लाग्दछ भने जनताको नजरमा उहाँहरू नाङ्गो बादशाह भइसक्नु भएको छ, तर उहाँहरूको वरिपरिकाले त्यो तपाईँ नाङ्गो हुनुहुन्न भनेर चाहिँ त्यो अनुभूति गर्न नदिएको अवस्था छ। भन्दाखेरि मान्छेहरूलाई त्यो नेता हेर्दा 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 अहिलेको निराशा आउनुमा त हिजो धेरैपल्ट टेस्टेड भइसक्यो, उसले चाहिँ गर्छु भनेको कुराहरू भन्दा पनि चाहिँ गर्छु गर्छु भनिदिने, नगरिदिने त्यो खालको चाहिँ जनताले भविष्यको अवस्था होइन। र चाहिँ एउटा क्रेडिबल काम चाहिँ कमै गरेको अवस्थाका मान्छेहरूको निरन्तर चाहिँ त्यही कुर्सीमा उहाँहरूकै जाँदाखेरि चाहिँ त्यसले नैराश्यता ल्याउनमा त्यो छ। र मैले केही 2-3 वर्ष अगाडि लेखे पनि थिएँ, बोले पनि थिएँ, के भनेको थिएँ भने अहिलेकै कुराहरू चाहिँ उहाँहरूले अब यो जुन शीर्ष भनेका हाम्रा हुनुहुन्छ, एकमा 1 2 3 मा नै कति जेनेरेसनकाहरूले चाहिँ अहिले छोडिदिनु भयो र फ्रेसलाई दिनुभयो भने कमसेकम एउटा उत्साह आउँछ नागरिकलाई, अब त यिनीहरू गए, नयाँ आउनेले के गर्छ कि भन्ने एउटा ट्रान्जिसनल फेज हुन्छ। केही समय उसलाई चाहिँ मान्छे पर्खिन्छ, त्यो समयलाई मौका छोपेर, जसरी माछालाई चाहिँ मौका छोपेर चाहिँ जालमा पारिन्छ नि, त्यतिखेर उनीहरूले त्यो नयाँ आउने नेतृत्वले केही राम्रो गरिदिने देखायो, आशाको सञ्चार किरण सृजित गर्न सक्यो भनेदेखि चाहिँ फेरि यो मुलुक सजिलो छ। अलिकति आशा भयो भनेदेखि सबै पल्टिन्छ।
पार्टीभित्रकै नयाँ पुस्तालाई उनीहरूले आफै अवसर प्रदान गर्ने कि त्यो नयाँ पुस्ताले आँट गर्ने, थुत्न
होइन, त्यो उसले अहिले के देखियो भनेदेखि नयाँ पुस्ता पनि त्यसरी थुत्न आँट गर्ने सक्ने छैन।
आँट गर्ने हैसियतमा छैन, अर्थात् ऊ त्यो क्वालिटी छैन, त्यो क्षमता राख्दैन।
मैले 10-12 वर्ष अगाडि लेखेको एउटा कुरा भन्छु, यहाँको समयले कति दिन्छ, 12-13 वर्ष अगाडि हो, लेखेको छु, भाषण गरेको छु।
कृपया।
के भनेको थिएँ भने मैले आफ्नो केटाकेटीको उदाहरण दिएको थिएँ। म गाउँबाट आएको मान्छे, हामी केटाकेटीमा त्यो गाई चराउन जान्थ्यौँ। गाई चराउन गएको बेलामा चाहिँ, गाई बस्तु चलाउन गएको बेलामा चाहिँ त्यो गाईको एउटा चाहिँ समय आएपछि उसले बहर खोज्थ्यो, उसलाई गर्भधारण गर्नुको निमित्त बहर खोज्थ्यो। तर त्यो बहर चाहिँ लाई नजिक पर्नै नदिने बुढा गोरुहरूले, किन ऊ त बलियो छ। त्यो नभएपछि हामी के गर्थ्यौँ भने त्यो बुढो गोरुलाई जबरजस्ती समातेर रुखमा काहीँ बाँधेर अनि त्यो बहरले चाहिँ मौका पाउँथ्यो,
बुढा गोरुले ओगटेको छ अहिले,
ओगटेतिर उसलाई चाहिँ बाँध्ने। अब त्यतिखेर मेरो के लेखाएको थियो भने अब यस्तो बाँधिदिने कसले होला, अहिलेको नयाँ जेनेरेसनको नेताहरूमा त्यो आँट छ कि छैन भनेर ठ्याक्कै त्यही देखिरहेको छु।
तर यही रूपमा त रहँदैन। यसको अर्थ सडक त छँदैछ नि होइन?
यसो हुन्छ सडक त
त्यसले सडकबाट आउने परिवर्तन अब पनि त्यस्तो आशा गर्नु भएको छ कि अथवा केही कुनै सचिने सम्भावना कतै केही ठाउँ छ?
अब होइन, यसो छ, अब कहिलेकाहीँ लाग्छ होइन, अब सडकबाट नै फाल्न पाए हुन्थ्यो भन्ने पनि हो। तर अब एकछिन विचार गरौँ न, हामी संसारमा भएका सबै प्रणाली हामीले प्रयोग गरिसक्यौँ, सबैको हामीले देखिसक्यौँ।
प्रयोग गर्नु
अब नयाँ के लाग्छ कि के नयाँ प्रणाली लिएर आउने होला? अबको सडकले भने त प्रणालीलाई फाल्ने हो। त्यसैले यो परीक्षणमा नै हामीले यो चाहिँ मुलुकलाई एक एक दशकमा परिवर्तन गर्दै गर्दै अन्तहीन परिवर्तनमा मुलुकले जाने हो कि त्यसले पनि एउटा विश्राम दिने हो।
तदर्थले तपाईँलाई चाहिँ निराशा दिएको छ।
यो परिस्थितिले अहिलेको जुन वातावरणले खुसी भएको मान्छे त कमै छ नि। That is the reality, कसैले पनि झोक्नु सक्दैन।
अनि जो रियालिटी, अनि यो जो नागरिक समाज, म कार्यक्रमको अन्त्यतिर आएँ, जो नागरिक समाज भन्छ नि, प्रबुद्ध वर्गहरू यहाँहरू जस्तो, जो लेना देना छैन, कतै आश पनि गर्नुहुन्न, बुद्धिजीवी, बुद्धिले जीविकोपार्जन गर्छ। बुद्धि भनेको ठगेर खाने पनि बुद्धि हुन्छ, तर समाजमा एउटा क्रेडिबल नागरिक अलग ढङ्गको त्यो बौद्धिक त्यो उच्च हैसियत राखेर बसेको हुन्छ। त्यो नागरिक समाज काहीँ न काहीँ शासकहरू गलत कर्म गरिरहेका छन् भने त्यसलाई ठिक ट्र्याकमा ल्याउने, अपोजिसनले अर्थात् राजनीतिक प्रतिपक्षले प्रतिपक्षको सशक्त भूमिका नखेलिदिँदा त्यो नागरिक समाजले पनि कतै न कतै खेल्छ होला भन्ने जो आश गर्ने पक्ष पनि थिए, त त्यो पनि भुत्ते। संसदमा रहेको प्रतिपक्ष त यसै भागभन्डा गरेर खाउँ जाने, खाउँ मिलेर खाउँ भन्नेमा छ। त यस्तो अवस्थामा जो डेमोक्रेसीको जुन कल्पना गरिएको छ, त्यो सौन्दर्य, प्रजातन्त्रको जो सौन्दर्यको कल्पना गरिन्छ, त के हाम्रो देशमा त्यो नागरिक समाज किन भुत्ते भयो र जुन प्रतिपक्षको कल्पना गरिन्छ त्यो प्रतिपक्ष पनि खास मानेमा प्रतिपक्षको भूमिका नखेलिदिँदा यसले अब यो डेमोक्रेसी हामी कहाँ सर्भाइभ गर्न नसक्ने रहेछ, अर्थात् मुलुक सम्मत मुलुक सापेक्ष होइन रहेछ कि के हो भन्ने जो धारणा बन्न कता कता थाले जस्तो देखिन्छ। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब यसमा दुईटा पाटो यहाँले भन्नुभयो। प्रतिपक्ष अब डेमोक्रेसीको पिलर्स भनेकोमा चाहिँ मिडिया एउटा पिलर हो, नागरिक समाज त्यसैभित्र नै एक हो।
अब चाहिँ अदालत, अर्को गएर संसद, अपोजिसनको कुरा गऱ्यौँ, पोलिटिकल पार्टीका होइन, यी विभिन्नहरू चाहिँ यसका चाहिँ पिलर्सहरू हुन्।
समग्र
यी सबै पिलरहरूमा चाहिँ धमिरा लागेको छ, त्यो यथार्थता हो होइन, केही पनि छैन। अलिकको पहिले एउटा प्रतिपक्षकै कुरा गरौँ। अघि नै भनिसकेँ मैले, सत्ता राजनीति प्राथमिकतामा पऱ्यो सबैको, मुलुक होइन कि सत्ता, उसले कमजोर ती नै बनाइदिइहाल्यो। जहाँ भागभन्डा प्रतिपक्षले खोज्छ सकियो, उसको त्यो दबाब दिन सक्ने क्षमता त्यहाँ सकियो भने भाग खोज्न थालेपछि प्रतिपक्ष कमजोर छ, कमजोर भयो, हुनुहुन्थेन, संसद कमजोर भयो, हुनुहुन्थेन, अदालत कमजोर भयो, संवैधानिक अङ्ग अरू निकायको कुरा गऱ्यौँ। नागरिक समाजको कुरा गर्दाखेरि चाहिँ म त्यस्तो प्रतिबद्ध पनि होइन, त्यस्तो ऊ पनि होइन होइन, तर अब एउटा सजग नागरिकको नाताले कहिलेकाहीँ यो हेरिन्छ, कहिलेकाहीँ मुभमेन्टमा चाहिँ सहभागिता भइयो होला, त अर्को कुराहरू हो। तर जुन एउटा चाहिँ हामीलाई गाली पनि आउँछ, तिमीहरू के हेरेर बसिया छौ भनेर आउँछ आउँछ ऊ आउँछ होइन।
भन्छन् होइन, जाउँ जाउँ जस्तो लाग्दैन, दबाब सिर्जना गरौँ, सबै मिलेर जाउँ, त्यस्तो कता कता मनमा लाग्दैन?
अब होइन, अब यसमा के छ भनेदेखि एउटा त्यो जुन त्यो जनताले अपेक्षा गरेका जुन समूहहरू होलान् तिनीहरूमा पनि फ्रस्ट्रेसन छ। कति कराउने त, कराएको कराए कराएको कराए कसैले सुन्दैन, तर कराउन चाहिँ छोड्नु हुँदैन है भन्ने छ। तर फ्रस्ट्रेसन एक लेभलको के छ भनेदेखि कस्तो भएछ, कस्तो ज्याद्रो परिस्थिति भयो मुलुकको भन्ने एउटा आउँछ। अर्को त्यो नागरिक समाज अब भनेर पनि कस्तो छ भने it's divided, यति विभाजित छ।
के कारणले? दलीय आबद्धताबाट
दलसँगको आबद्धता, संलग्नता, अनिखेर आफ्नो नजिकको दल छ भनेदेखि अर्कै किसिमको भाषा, ऊ छ भने अर्कै किसिमको भाषा, त्यो नागरिक समाजको बाहुल्यता छ। साधन स्रोत र शक्ति उनीहरूसँग छ
प्रायोजनमा छ यसको अर्थ। त्यो पनि
होइन भन्नाले प्रायोजन त नभनौँ कि त्यहाँ त्यो खालको अलिकति सिम्टम देखिन्छ उसका काम कारबाही व्यवहारहरूबाट, त्यो देखाउन नखोजे पनि बुझ्नेले देख्न सक्दछन्। एउटा त्यहाँ भयो। अर्को यो नागरिक समाज भनेको सधैँ नै क्रियाशील हुने हो भने त अघि मैले दलको बढ्ता ओभर रियाक्टिभ एक्टिभ भएर कसरी मुलुक चाहिँ हामीले चाहिँ इलेक्टेड निकायहरूलाई चाहिँ एकदम खतम हामीले पार्यौँ भनेर भनेको थियौँ। यो सधैँ हुने होइन। ऐन वक्त आएको बेलामा यसले आफ्नो भूमिका निर्वाह गर्छ।
कुनै पनि बेला के भुलुक्क उठ्न सक्छ त नागरिक समाज?
एउटा कुनै पनि कुरा म्याच्योर अब चाहिँ जतिखेर पनि त्यसमा लाग्यो भनेदेखि त त्यो भुत्ते भइहाल्यो नि, त्यसलाई चाहियो बेलामा प्रयोग गर्ने हो त होइन। त्यसैले अब यो भइराखेको छ, आइराखेको छ, आवाजहरू पनि आइरहेछन् होइन। अब यसले कस्तो रूप लिन सक्छ, कहाँ जान्छ, त्यसअनुसार चाहिँ नागरिक समाज भनेको त एकदम त्यो विध्वंस गरेर यसलाई चाहिँ खत्तम पारेर अर्कालाई प्रतिस्थापित गरौँ त्यो मात्र त होइन नि त, स्टेबलाइजेसनको कुराहरू हो। भोलि पक्षहरूको बिचमा पानी बारबारको अवस्था आयो, त्यसलाई ब्रेक थ्रु त गर्नु पर्यो कसैले। सधैँ झन्डा के सधैँ नै सडकमा आएर जिन्दाबाद मुर्दाबाद गर्ने मात्रै त त्यो नागरिक समाज होइन नि त।
एक मात्रै प्रश्न यहाँसँग, कतै देशभित्रको राजनीतिक शक्ति सन्तुलन भन्छ नि, त्यो कायम गर्न नसक्दाको परिणाम र यो आन्तरिक जुन अव्यवस्था छ यसले भोलिका दिनमा आउन सक्ने खतरनाक जो आँधी आउनु पूर्वको एउटा अलि शून्यता जस्तो के हो के होको त्यस्तो अवस्था त होइन यो।
हजुर होइन, अहिले हेर्दाखेरि त मैले अघि नै भने नि सबैतिर एक किसिमको अराजकता छ, सबैतिरको असन्तुष्टि छ होइन, त्यो छालबाल नै छ नि। त्यसले गर्दाखेरि कहिलेकाहीँ डर लाग्ने चाहिँ अब जुन एउटा उत्साहका साथ एउटा परिवर्तनको अवस्था आयो, कहीँ यो परिवर्तनै धरापमा त पर्दैन, त्यो चिन्ता र चासो छ, चिन्ता र चासो छ, चिन्ता र चासो छ।
मोह चाहिँ मोह छ यो सिस्टमप्रति मोह।
अघि नै भने यसको विकल्प के भन्दाखेरि विकल्प पनि देखिँदैन। त्यसैले
तदर्थमा चल्न कठिन छ, सचिन पनि कठिन छ, विकल्प पनि देखिँदैन, यो झन् खतरनाक भएन।
हो त्यसैले के लागिराखेको छ भनेदेखि अझै पनि मलाई चाहिँ एउटा म पर्सनल मेरो व्यक्तिगत कुरा गर्दैछु, मलाई बोलाउनु भएको हुनाले यसलाई करेक्सन गर्नलाई अब ढिलो गर्नुहुन्न, किनभने नागरिक स्वतन्त्रता भन्दा अर्को ठुलो कुरा होइन। अहिले तपाईँ हामी यही भएर नै यति धेरै कुरा गर्न पाएछौँ होइन।
त्यसैको उपयोग गरिरहेछौँ, स्वतन्त्रताको उपयोग।
स्वतन्त्रतालाई चाहिँ हामीले कसरी संरक्षण गर्न सक्छौँ र कसरी मुलुकलाई चाहिँ सुशासनको ट्र्याकमा ल्याएर चाहिँ जनतामा नो होपलाई चाहिँ होपमा परिवर्तन गर्न सक्ने किसिमको अवस्था निर्माण गर्न सकिन्छ, त्यस दिशातर्फ प्रयास थप हुनुपर्छ भन्ने म आफूलाई पनि लागेको छ।
एक चाहिँ फेरि जोडेँ, संविधान संशोधन र ठुलो एउटा 7 बुँदे सहमति अन्तर्गत एउटा महत्त्वपूर्ण बुँदामा राखेका छन्। भ्रष्टाचार शून्य समाजको कल्पना पनि गरिएको छ, सुशासनको कुरा गरिएको छ। यी यावत तपसिलमा छोडिदिउँ, त्यसको बारेमा भलिभाँति हामीले कुरा गरिसक्यौँ। संविधान संशोधन त गर्न सक्लान् केही विषयहरू, कुन बुँदाहरू होला त्यो अलग विषय। संविधान संशोधनमा जाने प्रयोजनका लागि भनिएको हो कि उही भन्नका लागि मात्रै भनिएको हो?
एउटा चाहिँ मैले उहाँहरूको पीडा कहाँ देखाएको छु भनेदेखि जहिले पनि 3-3 महिनामा सरकार परिवर्तन छ, ऊ छ, यो त हैरान भयो, यसले त मुलुकलाई अस्थिरतातिर लग्यो होइन, यसले धेरै किसिमका विकृतिहरू लिएर आयो, त्यो सत्य कुरा पनि हो होइन। भन्दाखेरि यसको निकास चाहिँ हामीले नै खोज्नुपर्छ, तर कसरी खोज्ने भने एउटा चिन्ता र चासो चाहिँ म देख्छु है। र यो चिन्ता र चासो गर्ने मध्येका केहीहरूसँग मैले एकपल्ट यो कुरा आइसकेपछि मैले चाहिँ सार्वजनिक रूपमा नै के कुरा भनेको थिएँ भने यो प्यान्डोराज बक्स हो, यो बक्स खोलेपछि तपाईँहरूले के खोजेको त्यो मात्रै त त्यो बक्सभित्र त निस्किँदैन।
सबै निस्कन्छ।
संविधान ल्याउँदादेखिका असहमतिका पोकाहरू त थुप्रोतिर तयार छन्, ती सबै पोकोहरूलाई तपाईँहरू व्यवस्थित गर्न सक्ने हैसियतमा हुनुहुन्छ कि हुनुहुन्न? भोलि पोको त खोल्नुहुन्छ, त्यो पोकोलाई व्यवस्थापन गर्न नसक्दाखेरि तपाईँहरूले नै धरापमा पार्नुहुन्छ कि संविधानलाई? यो कुरा कतिको याद गर्नुभएको छ भन्ने प्रश्न राखेको जवाफ चाहिँ पाइएन होइन होला। त त्यसैले अब यो निकै नै चुनौतीपूर्ण छ, केही नगरी पनि नहुने कुराहरू छ, तर त्यो नगरी नहुने कुरा गर्छु भन्दाखेरि उहाँहरूले नसोचेका अरू कुराहरूलाई व्यवस्थापन गर्नु परेको अवस्थामा उहाँहरू कसरी गर्नुहुन्छ त्यो चाहिँ हेरौँ। अब पोलिटिकल लिडर्सहरूको केही आँट होला त भने होला, त्योभन्दा बढ्ता आशंका गर्ने ठाउँ मसँग छैन।
धन्यवाद।
हस्, धन्यवाद, मौका दिनुभयो, जय होस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भोजराज पोखरेल, पूर्व प्रमुख निर्वाचन आयुक्त, पूर्व प्रशासक। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।